लागेछ त हौ असार। सबैजना यहाँ चिया खाँदै हुनुहुन्छ यता। अघि एक घाममा एक थर्मास चिया बढी भएको चाहिँ अहिले यस्तो काम लागिरहेछ। बाई बाई भने जानु खोजेर साथीहरू हेर्नु न मेलोमा। यहाँ पापा र ससुर र बुहारी साथी चल्ट मेलोमा।
नेतालाई नपाएर आफ्नो।
फाइनल हाम्रो तितो रेडी भइसकेको छ यहाँ। आज हाम्रो स्पेसल यहाँ हाम्रो
हेलो नमस्ते, गुड मर्निङ, शुभ बिहानी तपाईहरूलाई।
क्यामेरा हेर्नु न।
आज न्यू डे न्यू भ्लगको साथमा नयाँ भिडियो लिएर उपस्थित भइरहेको छौँ। आज हाम्रो तरुणीजीले चाहिँ घाँस काट्दै हुनुहुन्छ यहाँ त। उहाँ चाहिँ बिहान पानीमा पनि घाँस ड्याम ड्याम काटिराख्नु भएको छ। एक भारी भइसक्यो होला। अब चाहिँ यो घाँस काटिसकेपछि खाना खान्छौँ हामी। खाना खाइसकेपछि हामी खेततिर जान्छौँ। खेततिर गएर हामी धान रोप्छौँ। आज काम दह्रो छ आजबाट साथीहरू।
बिहान के भयो आज?
बिहानी आज हाम्रो पानी पर्यो।
कति बजीदेखि पर्यो?
पानी मलाई थाहा छैन,
रातिदेखि पानी पर्यो।
राति पानी पर्यो, मलाई थाहा भएन। म थाकेको थिएँ, लास्टै सुतेछु आज।
तपाईँ कति बजी उठ्नुभयो?
म 7 बजी उठेँ,
7 बजी त म यहाँ घाँस काट्नु आएको। के को
6:45मा उठेछु म। ल साथीहरू, यस्तो छ हाम्रो घाँस कटाइ चाहिँ है।
8 बजी उठ्नुभयो?
भैँसी पर हुनुहुन्छ, पाडा पनि हुनुहुन्छ, बुढी यता छ,
So hello everyone, good morning, sewa, namaste and welcome back to our YouTube channel and another new video. So new day new vlog को साथमा हामी उपस्थित भइसकेको छौँ। अनि तपाईँलाई थाहा छ, हिजोको भिडियो हेर्नुभयो भने हामी चाहिँ कहाँ छौँ त अहिले? गाउँमा छौँ साथीहरू, होइन?
गम्बुट लगाएर
गम्बुट लगाएर। अनि सो भिडियो त स्टार्ट त मेरो बुढोले गरिसक्नुभयो। अघि बिहान स्टार्ट गर्नु भनेको यति ठुलो पानी परिरहेको थियो बिहानै। अनि सो त्यही हो। अनि यदि मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने हजुरलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। र आजको हाम्रो नयाँ भिडियोमा पनि धेरै धेरै स्वागत गर्न चाहेँ। सो अनि आजको हाम्रो डे चाहिँ सुरु भइसकेको छ बिहानै घाँस कटिङबाट। ग्रास कटिङ के भन्छ घाँसलाई, ग्रास नि, घाँस कटाइबाट सुरु भइसकेको छ मेरो चाहिँ आजको डे स्टार्ट भइसकेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो हालत यस्तो खराब भइरहेछ, बिहान पानी पऱ्यो नि त। अनि टाढो घाँस काट्न जानुलाई चाहिँ ठुलो पानी परिरहेको थियो अनि ऊ नै थिएन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यही घर वरिपरि यहाँ काल्नातिर मैले चाहिँ घाँस काटेको छु। यति धेरै काटिसकेको छु मैले चाहिँ। अनि बाबुले चाहिँ केही पनि गर्नुभएको छैन अहिलेसम्म, भर्खर उठ्नु भएको हो दाजु चाहिँ। अनि त्यही हो, मेरो हालत हेर्नु यस्तो पन्जा। सो ल गाइस त्यही हो, स्टे ट्युन्ड अन्तिमसम्म मेरो साथ दिनु। अहिले चाहिँ कस्तो राम्रो मौसम खुलिरहेछ हो। अब बिहान त यस्तो पानी परिरहेको थियो। अनि आजदेखि चाहिँ हाम्रो धान रोपाइ सुरु हुन्छ। आज चाहिँ हाम्रो बहिनी एन्ड हाम्रो दुई घरकै रोप्ने हो। ल सो हेर्दै गर्नु होला। अब चाहिँ हाम्रो गाउँमा एकदम राम्रो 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 रमाइलो हुनेछ वाला छ।
रमाइलो रमाइलो हुनेछ।
अनि के यता देखाउनु न, के अरे मैले चाहिँ भिडियो यही मोबाइल क्यामेराबाटै लिइरहेको छु किनकि पानी परिरहेछ। अब गोब्रो त बोक्ने उ पनि हुँदैन है, झ्याउ हुन्छ नि त, पानी परेको परेछ। अहिले त हल्का खुलिरहेछ। अनि त्यही हो, अब चाहिँ म घाँस कटाइ गर्दैछु। मम्मी खाना बनाउँदै हुनुहुन्छ भित्र,
त्यो पानीले के हुँदैन त, के हुन्छ?
पापा चाहिँ तल मकै बाँदरले खाएर कि अस्तिको दिन, अनि मकैको डोरी घाँस लिन जानु भएको छ। अनि हाम्रो माइला भाइ चाहिँ फेरि उठ्नु भएको छैन, यता यता सुतिरहनु भएको छ, सुनिरहनु भएको छ होला। माइला भाइ 8 बजिसक्यो त, 8:30मा जाने होइन धान रोप्न? छिटो गुड मर्निङ गर्नु, गुड मर्निङ छिटो गर्नु, Good morning.
Good morning, good morning. Morning Ram, उता छ मर्निङ जिन्दगी। ल
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो भान्जी, मेरो जेठी नन्दको छोरी। यहाँ हेर्नु क्रिम लगाएको अरे कि साथीहरू, राम्रो भयो खै? वा कस्तो राम्रो भान्जी, कति राम्री, वा राम्रो। म चाहिँ यहाँ सन क्रिम लगाउँदैछु नि त। अब हामी चाहिँ खानासाना खाएर यहाँ मेलामा अब जान आँटेको धान रोप्नलाई। अनि सबैजना गइसक्नुभयो, भाइ मेरो बुढो भाइ बहिनीहरू सबै जाइसक्नुभयो। म चाहिँ अब जानुपर्ने हुन्छ। यहाँ सनक्रिम लगाएर जाऊँ भनेर सनक्रिम लगाएको, ऊ पनि लगाउनु यहाँ। वा खै हेर्नु त, वा हेर्नु न, हेलो भन्नु त छोरो, हेलो भन्नु न। न हुँदैन, भाँच्नु पार्टी क्या। खै क्रिम लगाएको अघि जस्तै नलाउने? क्रिम नलाउने? साथीलाई यहाँ क्रिम लाउँछ भान्जीले, मेरो भान्जीले क्रिम लाउन आँटेछ। ओहो अब सकिन्छ, लाउनु। वा खै देखाउनु त, यता हातमा देखाउनु त क्रिम छ कि छैन। वा लु खै ऐना म खोलिदिन्छु, लाउनु लु। वा कति राम्रो, वा भयो भयो कि भएन? ल ए यसरी हेरेर लाउनु ल हामी दुईजना। ल ओके लाउनु छिटो। आमा नक्कली खोइ अरे। ल अर्कोपट्टि लाउनु न अनि के गर्नु र? खै म हेर्छु होइन। अह कस्तो राम्रो देखेछ। यतापट्टि चाहिँ हेर्नु न अर्कोपट्टि यसरी। फेरि ए ओहो लु यसो दिएको जस्तो गर्नु पर्यो नि त, के गर्नु होइन? होइन भान्जी? अँ अहिले के खायो? गस खायो। खै तिम्रो चुइगम? खै तपाईँको चुइगम? अहिले भर्खर पसल खोलेको कि अनि चुइगम खाने कि खाने भनेर निकालिदिएको त अघि निलिसक्नु भएछ। निलिसकेको चुइगम कहाँ गयो? चुइगम खै यहाँ गयो हो। नक्कली खै ऐना म हेर्छु छोरो। ए यता ऐना दिनु न, माइजूले हेर्नु परेन ऐना। ल अब भयो, माइजू त जाने धान रोप्नु, तिमी चाहिँ पिपीसँग बस्ने। हस् हस् भन्नु न। गर्नु ल नक्कली। लु यहीँ राखौँ ऐना, ल्याउनु छोरी कि पिपीलाई राख्ने भरे। नाच्नु न एकचोटि यसरी टी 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 गरेर नाच्नु त, एकचोटि नाचिदिनु न हौ, नाचिदिनु त। कता हिँड्नु भएको? कता? बाई बाई। खै बाई गर्नु हामीलाई लु, बाई बाई। घरमा बस्नुहोस्, पिपीसँग बस्नुहोस्। ऊ पनि जानु खोजेर। यहाँ हेर्नु न साथीहरू, म मेलामा जाने कहाँ जाने? हेलो भन्नु नि त, हेलो भन्नु अनि लग्ने, हेलो भन्नु अनि लग्ने। हजुर अँ ए यसरी यसरी देखाउने हो, यसरी। ए हेलो भन्नु, हेलो भन्नु छोरी, खै हेलो भन्नु न। ऊ यहाँ क्यामेरामा हेलो भन्नु त, हेलो भन्नु त, अनि मात्र लग्ने, नत्र त हामी त हिँडेको जाउँ। पापा छोड्नु नानीलाई यहीँ पिपीसँगै जानु। पिपी लु, पिपी बस्नु। हेलो त भन्नु भएन अनि के लग्नु। Bye bye. ऊ पनि जानु खोजेर साथीहरू हेर्नु न मेलामा। यहाँ पापा र बाबा र म चाहिँ मेलामा हिँड्नु आँटेको कि, अनि बस्नु ल घरमा पिपीसँग बाई बाई भनेको त ऊ पनि जानु खोजेर यहाँ हेर्नु न। बाई बाई बस्नुहोस्। खै पिपी, पिपीलाई बोलाउनुहोस् त। ला आना ngong हाल्यो नि। होइन रे, हेर्नु न साथीहरू नमानेको। नो के नो, नो के नो अरे। ला भयो नि। अनि साथीहरू ल त्यही हो। अनि हामी चाहिँ यहाँ खानासाना खाइसकेर अब धान रोप्नु हिँड्न आँटेको। भाइ र दाइ चाहिँ अघि गइसक्नु दाजु है, बुवा र म चाहिँ बाँकी छौँ। अब हिँडेका हामी पनि। कता जानुभयो फेरि बुवा? बुवासँगै जानु पऱ्यो, ससुरा बा सँगसँगै हिँड्नु पऱ्यो नि त यहाँ। अब के छ मेरो त सामान त साह्रै गरौँ पो भयो त। लु हिँड्यो साथीहरू, हामी त अब धान रोपाइ कति बज्यो नि पापा? ल 8:30 जाने भन्दै हो नि त कोपिलाले, 10 पो बजिसकेछ अरे त। अम्बो छ्या, के गर्दा गर्दा के एकैछिन समय त जाने हौ। फेरि बिहानभरि पानी परेर जाँगरै नभएर हौ काम गर्ने, पानी परेर। वा चाहिँ धप्पै लातामे होला दाजुभाइ त अस्ति। अनि बिउहरू चाहिँ हाम्रो दाइहरूले लिएर जानुभयो। अनि बुवा र म चाहिँ यहाँ जाँदैछौँ। यता बुवाले चाहिँ के भन्छ फ्युरी, फ्याउरी कि फ्युरी पो पापा, फ्याउरी बोक्नु भएको छ। जाँदैछौँ यहाँ ससुरा बुवा यसरी छठ मेलामा।
ल सो स्टे ट्युन, अब एकैचोटि मेलामा गएर भेटौँला। हामी चाहिँ मेलामा आइसकेको छौँ, आइपुग्यौँ। पापा र म चाहिँ एकदम ढिलो भएछौँ। यहाँ त हेर्नु न बहिनीले यति धेरै रोपिसक्नु भएछ। यी अघि मेलो बनाएर पनि यता यो सबै चिल्लाएर पनि यता मेरो बुढो काम गर्दा गर्दा थाकिसक्नु भएछ। यता यता जुवाई हुनुहुन्छ, जोत्दै हुनुहुन्छ। हाम्रो चाहिँ ट्र्याक्टरले जोतेको रहेछ यसपालि चाहिँ। अनि माइला भाइले चाहिँ आली लगाउँदै हुनुहुन्छ, यता ज्वाइँले जोत्दै हुनुहुन्छ। अनि यता चाहिँ हुनुहुन्छ बाबु। तपाईँले चाहिँ के गर्नुभयो आएर?
कसले बनायो त सबै मिलाएको कसले त?
सबै तपाईँले बनाएको? आम्बो ल हाम्रो यहाँ कोपिलालाई पनि हेलो। अघि ल सेवा भन्दै हुनुहुन्छ उहाँले पनि तलबाट।
अब ड्रोन किन्नुपर्ने भयो बुढी, तिमीले काम नगर्ने रहेछ त। ड्रोनले आफै हान्छ।
ल ल सो गाइज अब चाहिँ हामी रोप्नु थाल्छौँ। यहाँ मेरो बुढोको चाहिँ हात काटेछ अरे कि, अनि टेपले टाल्नु पर्ने छ।
हात काटेको छ अरे कि होइन, आज 15-20 दिन 20-25 दिन
ल है हँ दाँतमा के गर्नु त कालै भएछ।
25 दिनभन्दा बढी होला।
यता हाम्रो पापा आउँदै हुनुहुन्छ।
ल्याउ न हौ अलि ल्याउनु पर्ने,
सरर यता देखाउन सरर खेत।
यो त आफूले नभ्याउने छैन।
बिहानभरि पानी परेको तर दिउँसो कस्तो भयो खुल्यो नि। पानी पऱ्यो भने त बिहान पनि के अरे दिउँसो पनि लिएको छ माथि।
प्लास्टिक नलिएको यसमा माथि राखेको। ए ल राम्रो चालो।
त्यही त नि।
ल है साथीहरू, हाम्रो ज्वाइँ बाजु त के धान रोपाइ यस्तो छ कि सर हात ट्र्याक्टरले ज्वाइँले हान्दै हुनुहुन्छ।
अनि आज चाहिँ कस्तो रोपाइ गर्दैछौँ भने कि हाम्रो बहिनीहरूको, मेरो नन्द बहिनीहरूको कि हामी चाहिँ फ्यामिली फ्यामिली मात्रै छौँ, कोही पनि खेताला छैन होइन भन्नु न।
खेताला पाउनु पर्यो नि त। यसले चाहिँ मजाले मसिनो बनाउँछ नि त।
म रोप्नु पनि मजा हुँदो रहेछ क्या यस्तोमा चाहिँ कि।
हो हो
हाम्रो परिवार मात्रै छौँ, मेरो ससुरा, नन्द, नन्द ज्वाइँ, मेरो बुढो, कान्छो देवर।
भाइ
हाम्रो कान्छो प्रितमलाई मिस गरिरहेको छौँ हामीले, किनकि हाम्रो प्रितम हुँदा हाम्रो जहिले यस्तो रोप्दा छेउमा आली लगाउँथ्यो नि त सानो हुँदा, अनि आली लाउन लाउँथ्यो नि त के अरे धान, तिमी छेउ छेउ आली के अरे लगाउँदै जाऊ है भन्नुहुन्छ दिदीले, नानीले। अहिले त हुनुहुन्न, सबै मिस भइरहेछ भाइ बहिनीहरूलाई।
गाह्रो छ गाह्रो छ गाह्रो छ।
अनि यहाँ हाम्रो यहाँ सकेर हामी चाहिँ उता हाम्रो फेरि हाम्रोमा रोप्नु जानु परेछ। हाम्रो चाहिँ उता उता।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो धान रोपाइ पुरा भइरहेछ। म चाहिँ गाफर हेर्नु न, यहाँ तनाव छ हौ जिन्दगी, गाह्रो छ हौ, के गर्नु हौ। धान रोपाइ हाम्रो बुवा आउँदै हुनुहुन्छ, माइला भाइ, यता ज्वाइँ, बहिनी, श्रीमतीज्यू, पापाका, हाम्रो पापाको चाहिँ अब सुरु हुनु आँट्यो है त। ल ल है साथी, यस्तो रहेछ है संसार, यस्तै छ, रमाइलो छ जिन्दगी, दुःख छ। तपाईँहरूकोतिर त मिसिनले हेलीले माथिबाट कुटुङटुङ सर्दिन्छ होला, हाम्रोतिर त हाम्रोमा त पुरै हातले। हाम्रो चाहिँ भिआइपी रोपाइ भन्छ, तपाईँहरूकोतिर चाहिँ भिभिआइपी होला होइन। तल्लो गरेर रोपिसकेको छौँ, यो आदि भइसकेको छ, हेर्न सक्नुहुन्छ। रोप्दै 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 आएको हामी।
गर्नुहुन्छ त खानु पाइन्छ होला, खानु मन लाग्नुले।
Tell me, tell me ने चिया।
Thank you, धन्यवाद। ल सो गाइस, अहिले चाहिँ हाम्रो यहाँ टिफिन टाइम भएको छ, ब्रेकफास्ट टाइम, खाजा खाने टाइम। यता कति 2 बजिसक्यो नि, 2 कति भयो, 2:30 भइसक्यो। ल हाम्रो चाहिँ यहाँ ब्रेक टाइम हुँदैछ। यहाँ खाजामा चाहिँ हाम्रो स्पेसल
कहाँको 2:30?
बाबु एन्ड काबु।
249।
249। वा आमा रोटी, यो चाहिँ हाम्रो यहाँ बुनुले बनाउनु भएको है। यता हुनुहुन्छ हाम्रो यो रोटी बनाउने,
यस्तो राम्रो यस्तो मिठो रोटी छ है।
यता ल्याउन रोटी सोटीहरू
कस्तो चुरुम चुरुमवाला बनाउनु भएछ।
अघि बिहान झन् कस्तो छुरुम छुरुम थियो।
यो रोटी रह्यो, अनि आलु, हाम्रो ओखलढुङ्गाको आलु, अक्कबेर खुर्सानी। यो चाहिँ केसँग खानु डल्लै?
त्यो योसँग मिसाएर खानु भनेको कि मैले चटपटे बनाएर
ए अक्कबेर खुर्सानी
चटपटे बनाउने मलाई पनि मिठै लाग्छ।
भयो। अब नबनाउनु।
बनाऊँ भयो, मलाई मिठो लाग्छ चटपटे त। तपाईँ
तिमीले खानु पायो भने तिमीले त सबै मिठो भइहाल्छ।
पापालाई चटपटे मिठो लाग्छ क्या?
मलाई सबै मिठो लाग्छ।
ए ल
यसमा मैले नुन
भोक लागेको
अन्त
चिनी घिउ मोलेर
अनि म चाहिँ छु यता।
पोलेको।
यो रोटी डुबाएको भन्दा नि सुक्खा रोटी भएर दामी हुन्छ।
मेला परमेश्वर खाजा खानु मजा हुने नि
यता म्याडमलाई सुक्खा मन पर्दैन।
को उहाँलाई खाजा खाँदै हुनुहुन्छ, गफ गर्दै, मिठो मिठो गफ गर्दै। हाम्रो पापा पनि
भनेको झापा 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 सबै।
झापाको दमक दमक दमक
फेरि झापाको पनि दमक दमक दमक
दमक र अर्को के अरे
दमक खै कहाँको हो? ओलीको निर्वाचन क्षेत्रमै त्यो
गाइज हुन्छ गाइज।
अनि ओलीको बाउ
कस्तो राम्रो आएको माथिको बाटो क्या।
यो के भन्छ भने
एउटा बच्चाको थियो नि साथी गाइज, हाम्रो बोका हेर्न गाइज, बोका ओलीको बाउ अझै छ
उनीसँग बुवाहरूलाई पनि चन्द्रगढीमा छ, बाबामा छ त।
हो र। अनि ओली नै 72तिर 72 कति वर्ष भइसक्यो होइन?
ए साथीहरू, यहाँ खाजा खाँदा खाँदै पानी परेर यहाँ खाजा पनि खानु दिएन। म त यो मेरो चिया पनि कति थपेर भोरी भइसकेछ पानीले, हेर्नु न। चियामा त साथी चिना पनि लागेको छ नि। यहाँ हाम्रो फेरि काम स्टार्ट भइसक्यो। खाजा खाए पश्चातको हाम्रो ड्युटी फेरि स्टार्ट भइसकेको छ। ल्याउनु भएको छ त दाइ र साइला माइला भाइले लिएर आउनु भएको थियो, मैले आफूले लिएर आएको। ए हेर्नु न पानी आमा माथिबाट कालो, यहाँबाट पानी आएपछि चाहिँ पानी आएको है भनेर डराउनु पर्ने हुन्छ है गाइजहरू। यस्तो पानी पऱ्यो। अब चाहिँ त्यही हो ल, अब हाम्रो काम फेरि सुरु हुन्छ। अब चाहिँ मोबाइल सोबाइल सबै थन्काइन्छ साथीहरू, पानी पऱ्यो, प्लास्टिकभित्र मजाले बस्छ मोबाइल।
भनेर
ल साथीहरू, यता चाहिँ हाम्रो के भन्छ
गाडी छ, गाडी छ।
आजको हाम्रो कामदारहरू यहाँ पानी परेर सबैजना जाडोले थरर कामेर हो यहाँ तातो चिया खाँदैछौँ। यहाँ चाहिँ हामी चाहिँ अघिको दिउँसो टन्टला पुरुङ घाम लागेको बेलाको हाम्रो एक थर्मास चिया बढी भएको चिया, एक थर्मास बढी भएको चिया।
गाउँ आएपछि साथी हो, घाउ भन्दा पनि नपाइने रहेछ।
राम राम राम, यस्तै त हो नि हो, यस्तोलाई चाहिँ भनिन्छ क्या।
के भएर त्यस्तो भएको रहेछ खासमा?
हामीलाई चाहिँ मेन उयो लागेछ अहिले, असार लागेछ नि हामीलाई पो लागेछ त हौ असार। सबैजना यहाँ चिया खाँदै हुनुहुन्छ यता। अघि एक घाममा एक थर्मास चिया बढी भएको चाहिँ अहिले यस्तो काम लागिरहेछ, पेट ढारेर तातो बनाएर यता त झन् लक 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 कामिरहनु भएको छ त, के हो?
पानी परेर है।
लो लो आम्मामा, लो लो खस्ता लो, साँच्ची कामेको हो कि एक्टिङ हो?
लु लु ल
लु होइन हो, कपाल पनि अलिअलि हल्लिन्छ त, हो त रहेछ।
परेन र
अँ परेन नि। लु तपाईँको चाहिँ मैले तातो चिया पोख्यो है, जिब्रो पोलेन, धेरै तातो नखाने ला, फेरि भरे मुख पाछेला त तातोले।
ठिकै हुँदो रहेछ।
पानी परेर चाहिँ छिटै सेलाउँछ नि।
मेरो त्यहाँ सेलाइछ माथि आकाशबाट पानी यहाँ झरेर थपिएको थप्दै छ, त्यही भएर छिटो सेलाउने।
रोपेको परबाट दामी देखिन्छ।
लु यो हामीले चाहिँ खाजा खाएपछि यो दुई घडा रोपेको हो। यो पनि सक्थ्यौँ, अब के गर्नु, यो पानी नि नपुग्ने जस्तो, अनि फेरि बिउ पनि उखेलेको थिएन होइन।
सधैँ पानी नपुग्ने, सधैँ नै पछि नै रोप्ने हो त।
यो सधैँ पछि नै रोप्थ्यौँ नि त हामीले, अनि त्यही भएर यसपालि पनि त्यस्तै गर्ने भनेर हिजो बिउ नउखेलेको। आज त पानी पर्यो, पानी यसरी नै परेर हिजो बिउ उखालेको भए ठ्याक्क आज सकिन्थ्यो। के गर्ने होला, सबैतिर पानी परिरहेछ। खुर्जी जस्तै देखिन्छ होला नि। खुर्जी भनेको के थाहा छ तपाईँलाई? मलाई जहिले पाप्दालाई खुर्जी भन्नुहुन्थ्यो, के खुट्टा देखाउन आउनुहुन्छ? साँच्ची मलाई सबै भिजेको छ हौ, यसो के जाने गाउँ घर गएर होइन चट्ट पारेर नुहाएर तिन पाले चट्ट है पारेर मेथी
चट्ट पारेर हान्नुपर्छ होइन। हिजो मलाई मम्मीले मह खाने भन्दै हुनुहुन्थ्यो,
पारेर अनि मसँग तिन पाले खाएर
बाढ दुध र मह हानिन्छ पलाएर।
काम साँच्ची नै कामिरहनु भएको छ दाइ त के भएको?
कामीले
काम नगरेर काम गऱ्यो भने नि जिउ तात्तिन्छ त नि।
जिउ तातिन्छ होइन, हामी जस्तो हुनु पऱ्यो नि त। यता त पुतो गर्नुहुन्छ त। Thank you. Finally हाम्रो चाहिँ यहाँ गाइजहरू फाइनल हाम्रो तिते रेडी भइसकेको छ। यहाँ आज हाम्रो स्पेसल यहाँ हाम्रो ज्वाइँ साहबले ससुरालीमा आएर
पकाउनु भएको
सधैँ गरेको भए हुन्थ्यो होला।
चट्ट स्पेसल तिते बनाउनु भएको छ।
यसो गरेर सबै एउटा पस्काउनु एउटा बोटो
म पहिला कति वर्षपछि म त यसपालि खाँदैछु यो। अनि यो चाहिँ के हो? यो चाहिँ यो म खाँदिनँ है, टाउको दुख्छ होला।
तितेसँग यो छ तितन।
खै हाम्रो माइलो भाइ कता जानुभयो?
हाम्रो
यता हाम्रो पापा हुनुहुन्छ, यता हाम्रो मामा। मामा चाहिँ किन त्यता बस्नुभएको? यता आउनु नि।
म चाहिँ त्यहाँ छुनु हुँदैन, त्यही भएर टाढो।
किन?
अस्ति तिते छोएकै हो भरे ठेलै ठेलाएछ।
के अरे मामा,
तिते अस्ति छोएकै हो भरे ठेलै ठेलाएछ कि यहाँदेखि उता पो आएको छ त चेल्का।
किन तपाईँ खानु हुँदैन?
खानु छुनै त हुँदैन।
अच्छा हो र, छ्या मालाई आना सिन मुख हो, साँच्ची हो।
अस्ति छोएको ठेलै ठेलै हो। यो चाहिँ हाम्रो राईको परिकारमा पर्छ होइन? होइन
परिकार होइन, हाम्रो राईको त्यो
तिते
खाना के
मेन चाहिँ हो,
तिते तिते
के भन्छ
प्रसाद हो।
प्रसाद। हेलो भन्नु छोरी भान्जी, हेलो।
हेलो
खै खै हाम्रो माइला भाइ चाहिँ कता जानुभयो? अब फेरि यो पनि बाँकी पो छ त, यो पनि पकाउनु पर्ने छ।
रोटी पनि रोपिने कति हो यो?
यो तिते लु न खाम, तिते पहिला खाने होला नि त।
हेलो गरिदिनु, हेलो गरिदिनु, हेलो गरिदिनु भान्जीले, हेलो रे भान्जीले।
बिचरा हाम्रो ज्वाइँ साहब पो गल्नु भयो होला। ल हेलो, खै हेलो भन्नु, हेलो भन्नु, नमस्ते भन्नु, सेवा गर्नु न, सेवा भन्नु न। खै अनि
रोटी चाहिँ किन ल्याएको तितेमा सुहाएन
लु से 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 भन्नु न, से से।
सक्दैन है अहिले।
तपाईँहरू चाहिँ बियरसँग खानुहुन्छ, म चाहिँ के सँग खान्छ, बियर खाने चाहिँ।
गाइजहरू हामी तिते खानु आँटेको, से से गर्नु। अनि यो पनि छ हामीसँग गाइजहरू। छिटाउने झन्डै छुट्नुभयो, यता मेन झन्डै छुट्नुभयो।
आयो अर्को नि मामा पनि आयो।
के हो यो चाहिँ कसलाई? ओ my गड, फुट्छ छोरी, ओइ फुट्छ, फुटाउनु छोरी पठाउनु होला।
खै कसलाई कसलाई बेबीलाई
पिपीलाई दिनु, पिपीलाई।
पिपीलाई नै गर्नुहोस्, जानुहोस्, पिपी नै गर्नुहोस्।
बाबुमा तँ
ल
धन्यवाद। पिपीलाई चाहिँ यस्तो खानु होला, यस्तो बुढी मान्छेले खानु हुँदैन।
तपाईँहरूको पस्किनै त्यो के भन्छ
एकछिन म क्यामेरा राख्छु ल।
हाम्रो चाहिँ बिउ खाने मग नल्याएको।
मामा निस्किनु भएन,
ओके भयो नि त है।
ल अब यताको
खाइ ल।
मिठो।
कसो एउटा
चेस मुनु आउनु चेस
खै बेबीको चाहिँ
Beer, I don't like beer.
खोर्सानी
I like it fish.
त ग्लास त थियो नि
ग्लास त खै तल्लोपट्टितिर कता होला।
यसलाई माने ल।
खाना दिँदैछ नि
के को खुसीमा हो तपाईँ चाहिँ आउनु?
धान रोप्नेको खुसीमा, धान रोप्नेको खुसीमा हो।
के खाने तपाईँ चाहिँ? नो नो नखाने?
अब यसो लगाइसकेपछि
चेस गर्ने, चेस
धान चाहिँ थाल मात्रै त्यो
हुन्छ भनेपछि त अनि मनको उसले पनि हुन्छ नि त, मनको सोचले पनि।
तर अझै भए पनि मिठो लाग्छ हौ मलाई क्या।
मिठो हुन्छ। तँ पनि यति चिस्ता खानु त्यो हो।
खर्सानी अलिक कम लागेको, यसमा खर्सानी हरियो खर्सानी हाल्नु पर्थ्यो अलिक।
माथि भिडियोमा हेर्नु त नानी, हेलो भनिदिनुहोस् ल। हेलो, म कहाँ छु भनिदिनुहोस् न।
मरा
हाम्रो पापा, उहाँ माइलो भाइ किरणजी चाहिँ छेलिनु भएछ हो।
आँगुली भएर चाहिँ
Guys, this is the local अकबरे।
सबले चाहिँ मजा छ क्या रक्सी हाल्यो नि।
खाने छिस्?
अहिलेको लागि चाहिँ त्यसलाई यता प्याज त फले रहेछ राम्रै नि।
ठुलो ठुलो फलेछ नि प्याज, कस्तो राम्रो।
मोमो खाने खालको छ कि प्याज।
मोमो खाऊँ साँझको।
हामी अस्ति घरै गएर
तिनवटासम्म दुधो मिक्सी अलिबारे
फल्छ जस्तो लाग्दैन।
मोटाउँछ त होइन नि त बियरले।
रक्सीहरू भन्दा त्यो हार्ड ड्रिङ्क्सहरूदेखि लिएर हुन्छ नि,
म मात्र छ
यसले पर्छ क्या पखाल्नु पर्छ।
होइन होइन, मलाई
हेर्ने रोटी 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 हामी रोटी रोटी
कहिले मैले जिस्काएको पो त, पारीको भैरेलाई कराएको पो त, पारीको भैरेलाई क्या। हुँदैन हुँदैन भन्नु न सुलाई नि।
भिडियो गर्नु न।
ए ज्वाइँलाई मात्रै? ए हाम्रो ज्वाइँ त साँच्ची नै उहाँलाई
हाई हाई गर्नु त, माथि भिडियोमा हाई गर्नु, नमस्ते गर्नु, नमस्ते गर्नु, नमस्ते राम्रोसँग
हामी चाहिँ व्यस्त भएकोले नभए
बिचराहरूको चाहिँ हाम्रो ज्वाइँ कति काम गर्नुहुन्छ, हामी चाहिँ यहाँ बसेर खाएको खाइ।
नमस्ते, चुप्पा गर्नु, चुप्पा फ्लाइङ किस,
मेरो न यति अग्लो भएर काम छोडेर
उता फ्लाइङ किस दिनु। माथि यसो गर्नु न, माथि यसो गर्नु, गर्नु न माथि भिडियोमा
अफ गर्ने, अफ गर्ने भिडियो
होला।
अफ गर्ने। अब धेरै लामो पनि भयो।
चुप्पा गर्नु, चुप्पा,
माया गर्नुहोस्
माया गर्नु, माया, ए चुप्पा गर्नु न, फ्लाइङ किस
है। आ वा, बाई बाई भन्नु, बाई बाई भन्नु,
बाई बाई गर्नु, टेक केयर,
चुम्मा गर्नु, माया गर्नु त, माया फेरि खै
चुप्पा गर्नु,
गर्नु न हातले, एउटा हातले मात्रै गर्नु।
आ खै आ ल बाई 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 बाई।
बाई बाई गर्नु,